स्वागत छ तपाईलाई यस EPS office Nepal SRD Korean च्यानलमा। यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बजाउन नभुल्नुहोला। र आज मैले एउटा सानो न्युज पनि लिएर आएको छु र आफ्नो विचारहरू पनि केही राख्न विचारमा एउटा सानो भिडियो बनाउनु विचार गरिरहेको छु। बिस्तारै सुनिदिएर केही कुराहरू बुझाउने कोसिस गरिरहेको छु। र एउटा न्युज, सानो न्युज चाहिँ पहिला म भनिहाल्छु। 2020 को चौथो चरणको थप कामदार जारी इस्यु प्रक्रिया चाहिँ फेरि हुने भएको छ, जुन नोभेम्बर 2 देखि 4 तारिकसम्म अर्थात् कार्तिक 17 गतेदेखि 19 गतेसम्म रहेको सम्पूर्ण पास्टर साथीहरूलाई चाहिँ म जानकारी गराउन चाहन्छु। जसको भ्यालिड डेट बाँकी हुन्छ उहाँहरूको लागि यो राम्रो कुरा नै हो, फेरि एकचोटि इस्यु डेट आएको छ। र अर्को 2077 सालको विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई व्यक्त गर्न चाहन्छु। र यो घडीमा के भन्न चाहन्छु भने सबैजनाले विजयादशमीलाई राम्रोसँग मनाउनुहोस्, किनभने यस्तो बेलामा मेरो कोरिया जान पाएन, इस्यु भएन, मेरो डेट सकियो भन्ने कुरालाई नलिएर अब यस्तो महामारीको बेला छ, अब यो महामारीको बेलामा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर दसैँ तिहार फ्यामिलीसँग मनाउँदा राम्रो। र जसको इस्यु भएको प्रोसेस भइरहेको छ, न के थाहा भोलि अब न्युज आएर अब क्वारेन्टाइनदेखि लिएर सबैको व्यवस्था गरेर भटाभट लान पनि सक्छ। र यो दसैँ तपाईँहरूको लागि एउटा चान्सको अवसर पनि हुनसक्छ, किनभने यो दसैँ मनाउनको लागि। त्यही भएर फ्यामिलीसँग कति टाइम छ स्पेन्ड गर्नुहोस्, राम्रोसँग दसैँ मनाउनुहोस्, ह्याप्पी हुनुहोस्। र अब दसैँपछि लगत्तै हामी पनि यो कोरिया जाने विषयमा लिएर हामी प्रत्यक्ष रूपमादेखि र अप्रत्यक्ष रूपमा पनि हामी त्यहाँको जुन इपिएस अफिसमा कार्यरतदेखि लिएर एम्बेसीमा हामी इन्टरभ्यू लिने पनि कोसिस गरिरहेका छौँ। त्यो कारणले गर्दा त्यहाँबाट पनि हामी धेरै कुराहरू बुझिन्छ र दबाब हामी दसैँ तिहारपछि दिउँला। अब यो टाइम यत्रो टाइम कुर्नुभयो, दसैँ तिहार आफ्नो फ्यामिलीसँग राम्रोसँग मनाएर कुर्नुहोला, तपाईँहरूको लागि यही भन्न चाहन्छु। र समय फेरि फर्केर आउँदैन, समय बितिसकेपछि सक्यो, के थाहा अर्को दसैँ मनाइन्छ मनाइँदैन। र यत्रोजनाको भविष्य कम्तीमा 8-9 हजारको भविष्य चाहिँ डामाडोल बनाउँदैन इपिएसले कि अब पुरै खारेज गर्ला, सिस्टमदेखि लिएर सबै कुरा खारेज गर्न पनि धेरै गाह्रो छ, किनभने एकजनालाई नलगाइकन फेरि पास इक्जाम गराउने भन्ने कुरै हुँदैन। त्यो कारणले गर्दाखेरि पनि इपिएस सिस्टम त अब 2025सम्म 30 कन्टिन्यू चलिरहन्छ। नेपाल सरकारले पनि पहल गरिराखेको छ, उताबाट पनि अब क्वारेन्टाइनको व्यवस्थामा राखेर हामी ल्याउने भन्ने कुरो भइरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू कसैको कुरा यो हावादारी न्युजहरू पनि नसुनिकन यो शुभ दसैँ दीपावलीलाई राम्रोसँग मनाएर आफ्नो फ्यामिलीलाई टाइम दिएर चाहिँ तपाईँहरूले यो दसैँ तिहार राम्रोसँग मनाउनु होला, मेरो आफ्नो विचार है। अनि त्यसपछिबाट तपाईँहरूलाई अब केही प्रश्नहरू सोध्न मन लागेको छ भने सोध्नुहोस्। हामी फोन कल मार्फत पनि इपिएस प्रमुखसँग कुरा गरेर तपाईँ अहिले त अब बन्द होला, खुलेपछि तपाईँहरूको प्रश्नको हामी जवाफ उहाँहरूलाई सोध्नुभयो भने उहाँहरूले दिनुहुन्छ, मलाई सोध्नुभयो भने म हाम्रो यो स्काई भ्याली टिमबाट हामी सबैले दिनेछौँ। त्यो कारणले गर्दा आफ्नो विचार धारणा केही छ भने कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। र केही नहुनुहोस्, अब डेट सिद्धिने साथीहरूको लागि पनि केही पहल हुनेछ जहाँसम्म मलाई लाग्छ। तपाईँहरू पनि अब यो कोरिया भएन भने मेरो अप्सनै छैन भन्ने नसोच्नुहोस्, किनभने अब हाम्रो भविष्य धेरै लामो छ। अब यहाँ नेपालमा बसेर गर्ने पनि गरिरहनु भएको छ, कोरिया जान पाएपछि पनि त्यहाँ त्यतिकै पैसा आउने त होइन, काम त धेरै गर्नु नै पर्ने हुन्छ। त्यो कारणले गर्दा राम्रोसँग आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। कोरोनाबाट चाहिँ तपाईँहरू एकदम बच्न जरुरी छ, किनभने एकचोटि कोभिड लागिसकेको मान्छेलाई फेरि फेरि टेस्ट गर्दा पनि देखिने हुनसक्छ। त्यो कारणले गर्दा तपाईँलाई जानलाई अलिक समस्या, यदि भोलिका दिनमा न्युज निकालेर भट्टाभट लाने अवस्था आयो भने पनि त्यो बेला पनि फेरि देखिने अवस्था हुनसक्छ। त्यो कारणले गर्दा आफ्नो स्वास्थ्यलाई कोभिडबाट एकदम धेरै बचाउनु होला। र सबैजनालाई धन्यवाद। र फेरि फेरि यस्तै नयाँ लेटेस्ट न्युजहरू ल्याउँछु र के विचारहरू धारणा तपाईँको मनमा लागेको छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।